म स्वतन्त्र पत्रकार डिआरजी सुमन। यति बेला हामीहरू पाणिनि गाउँपालिकाको केन्द्र दुर्गा फाँट स्थित कार्यपालिकाको सभा हलमा छौँ। सभा हलमा आज शिक्षा दिवस र संविधान दिवस एकै दिन मनाइएको छ र एकै दिन मनाउँदै गर्दा पाणिनिको उत्कृष्ट विद्यार्थी, शिक्षक त्यति मात्रै होइन, विद्यालय व्यवस्थापन समितिका पदाधिकारी लगायतको विभिन्न क्षेत्रलाई सम्मान गर्ने कार्यक्रम भएको छ। सही अनुसार अर्घाखाँची जिल्लामै उत्कृष्ट नतिजा ल्याएर कक्षा 12 पास गर्ने विद्यार्थी पाणिनि गाउँपालिकाको परेको छ। यो आफैमा एउटा गर्वलायक विषयवस्तु हो भने एसईमा पाणिनिको उत्कृष्ट नतिजा ल्याउने विद्यार्थी पनि हामीसँग सँगै हुनुहुन्छ। त्यसै गरी पाणिनि गाउँपालिका शिक्षा शाखा प्रमुख तेजबहादुर खनाल पनि हामीसँगै हुनुहुन्छ। म सबैभन्दा पहिला तेजबहादुर खनालबाटै सुरु गर्ने भएँ। आजको कार्यक्रम संक्षिप्तमा के थियो?
धन्यवाद डिआरजी सुमन सर यो समयको लागि। हामीले चाहिँ यो विगतका वर्षहरूमा पनि गर्दै आएका थियौँ। उत्कृष्ट शिक्षक, विद्यार्थी, अवकाशप्राप्त शिक्षक अनि विशिष्ट व्यक्ति सम्मान कार्यक्रम भनेर गाउँपालिकाले चाहिँ निरन्तर गर्दै आइसकेको छ। म यहाँ करिब 5 वर्ष बस्दै हुन थालिसक्यो र हामीले प्रत्येक वर्ष गरिरहेका छौँ यो कार्यक्रम।
श्री हरिहर संस्कृत तथा साधारण माध्यमिक विद्यालयकी विद्यार्थी, राष्ट्रिय परीक्षा बोर्ड 2080 को जिल्लामै प्रथम स्थान प्राप्त गर्न सफल विद्यार्थी बहिनी प्रशंसा पोखरेल। एकपटक सम्पूर्ण व्यक्तित्वज्यूहरूले आफ्नो स्थानबाट उठेर जोरदार ताली बजाइदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया आफ्नो स्थानबाट उठेर यस विद्यार्थीको सम्मानमा सरिक भइदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। धेरै धेरै धन्यवाद। म वडा नम्बर 4 का वडा अध्यक्षज्यूलाई उक्त कार्यमा सरिक भइदिनका लागि अनुरोध गर्न चाहन्छु।
लौ न हेर त। वडा अध्यक्ष लाउँदै हुनुहुन्छ। लौ त लौ हेर त।
जनार्दन घिमिरे, जुन ठुला पोखरा आधारभूत विद्यालयका संस्थापक व्यक्तित्व हुनुहुन्छ, उहाँ निरन्तर रूपमा निकै लामो समयदेखि उक्त विद्यालयको विद्यालय व्यवस्थापन समितिमा पटक पटक नेतृत्व गर्दै आउनुभएको छ। हामी यो विशेष दिनमा उहाँको सम्मानलाई म सबैभन्दा अगाडि जोड्न चाहन्छु। जनार्दन घिमिरे बुवा 94 वर्षको हुनुहुन्छ उहाँ। उहाँको सम्मानको लागि एकपटक सबैले जोरदार ताली बजाइदिनु होला। धेरै धेरै धन्यवाद।
सबै कुराले पूर्ण कोही पनि हामी छैनौँ, म छैन, तपाईँहरू कति छौँ कति छैनौँ आफै आफै मनन गर्नुहोस्। शिक्षा क्षेत्रमा हामीभन्दा तपाईँहरू अब्बल हो, तपाईँहरू शैक्षिक धरोहर हो, त्यो मानेमा म सम्मान गर्छु सम्पूर्ण शिक्षकज्यूहरूलाई, सम्पूर्ण व्यक्तित्वज्यूहरूलाई। हो, हामी जनतालाई सेवा गर्ने कुरामा हामी अब्बल छौँ, त्यसकारण हामी यहाँ आइरहेका हौँ भन्ने कुरा मैले बुझेको छु। त्यसले गर्दा शिक्षामा हामीलाई तपाईँहरूलाई हामीले केही कुरा भन्नुपर्ने छैन। अब पूर्ण हामी कोही पनि छैनौँ।
हाम्रो पाणिनि गाउँपालिकाले सधैँ उच्च सम्मानका साथ कदर गर्नेछ भन्ने मैले आशा पनि लिएकी छु। र हामीहरूले संविधान दिवसको अवसर पारेर पाणिनि गाउँपालिकामा बिहान 7 बजे जुटेर हामीहरूले सरसफाइ कार्यक्रमहरूको पनि आयोजना गरेका थियौँ, प्रभात फेरीको पनि आयोजना गरेका थियौँ, राष्ट्रिय गानहरू पनि बजाएका थियौँ। यसै सन्दर्भमा हजुरहरूलाई सम्मान गर्न पाउँदा मेरो छाती गर्वले फुलेको छ र शिक्षा क्षेत्रमा जति पनि देखेका समस्याहरू छन् ती समस्याहरूसँग हजुरहरू आउनुहोस्, बस्नुहोस्,
खास गरेर यो एससी पहिले त यो फलामे ढोका पनि भनिन्थ्यो एसएलसी। यस वर्ष पनि केही शङ्कास्पद रह्यो, यतिजना पास हुने अनि पास नहुने अनि यो कन्फ्युजनको विषयवस्तु थियो। झन्डै एसएलसीको च्यालेन्जिङ थियो यसपटकको एससी। खास गरेर यति पर्याप्त नम्बर जस्तै 3.75 जिपिए ल्याउनका लागि सबैभन्दा ठुलो श्रेय चाहिँ कसलाई जान्छ?
धन्यवाद प्रश्नको लागि। अब एउटा कुरा त एउटा विद्यार्थी सफल हुनको लागि शिक्षक, अभिभावक र स्वयं विद्यार्थीकै अहम भूमिका रहेको हुन्छ। अब विद्यार्थीले पनि आफ्नो तवरबाट परिश्रम नगरी हुँदैन। जति शिक्षकले अब जति पढाए पनि, अभिभावकले होइन जति सम्झाए पनि विद्यार्थीलाई यदि आफैलाई मैले भविष्यमा केही गर्ने हो भन्ने कुरा यदि मनमा छैन भने त्यो विद्यार्थीले भविष्यमा गएर कदापि प्रगति गर्न सक्दैन। अब यसका लागि स्वयं अब हामी एउटै ओदानका तिनवटा खुट्टा पनि भन्न सकिन्छ, शिक्षक, विद्यार्थी र अभिभावकलाई। तसर्थ एउटा विद्यार्थीको समग्र शैक्षिक भविष्य राम्रो हुनको लागि यिनै तिनटै पक्षको म अहम भूमिका म देख्छु। यसको पछाडि पनि हाम्रो यस पाणिनि गाउँपालिकाले पनि हाम्रो यस एकदमै शैक्षिक क्षेत्रलाई अगाडि बढाउनको लागि अहम भूमिका खेलेको मैले देखिरहेको हुन्छु। अब हाम्रो अब इक्जाम परीक्षा मात्र नभएर हाम्रो यस पाणिनि गाउँपालिकाले वर्ष वर्षमा प्रत्येक वर्षमा विद्यार्थीको थप उज्जवल भविष्यको लागि विभिन्न शैक्षिक कार्यक्रमहरू अगाडि बढाउने होइन, अतिरिक्त क्रियाकलापहरूको सञ्चालन गर्ने, राष्ट्रपति रनिङ सिल्डहरू जसले गर्दा विद्यार्थीको शैक्षिकमा मात्र नभई खेलकुद क्षेत्रमा पनि राम्रो विकास होस् भन्नका लागि यस्ता कार्यक्रमहरू वार्षिक रूपमा सञ्चालन गरिँदै आएको छ। जसले गर्दा मैले यिनै पक्षहरूलाई एउटा विद्यार्थीको राम्रो भविष्य, एउटा विद्यार्थीले होइन राम्रो सफलता प्राप्त गर्नुमा यिनै सबै पक्षको अहम भूमिका देख्छु।
तपाईँ अर्घाखाँची जिल्लाकै प्रथम विद्यार्थी भएर पास गर्नुभएको छ कक्षा 12 को श्री प्रशंसा पोखरेलज्यू। तपाईँलाई पनि त्यही कुरा सोध्छु मैले, पाणिनीलाई जिल्लाकै उत्कृष्ट विद्यार्थी पास गराउने श्रेय चाहिँ कसलाई दिनुहुन्छ?
धन्यवाद हजुरको प्रश्नको लागि। विद्यार्थीले पढाइमा अब्बलता हासिल गर्नुको पछाडि सबैभन्दा पहिला त विद्यार्थीले आफैले पनि मिहिनेत गर्नु आवश्यक हुन्छ। अनि त्यसपछि त्यो विद्यार्थीलाई पढाउने शिक्षकहरूले कुन किसिमले बुझाउन सक्ने, शिक्षक कतिको क्षमता हुन्छ त्योमा भर पर्छ। अनि विद्यालय परिवारहरूले त्यो विद्यार्थीको सिकाइका लागि कस्तो किसिमको वातावरण सिर्जना गरेको छ, विद्यालयमा कस्तो किसिमको वातावरण छ भन्ने कुरामा पनि भर पर्छ। साथै अब हाम्रो पालिकाहरूले जस्तो विभिन्न कार्यक्रमहरू, अतिरिक्त क्रियाकलापहरू सञ्चालन गर्ने कुराले पनि विद्यार्थीलाई पढाइमा मात्र नभएर अन्य कुराहरूमा पनि सक्षम बनाउनलाई मद्दत गर्छ जस्तो लाग्छ।
यो देखिँदै गर्दा खास गरेर तपाईँकै कार्यकालमा जिल्लाकै प्रथम क्लास 12 को विद्यार्थी बनाउँदै गर्दा एउटा एज अ शिक्षा अधिकृतको रूपमा यसलाई चाहिँ कसरी लिनुभएको छ?
अवश्य पनि शिक्षा क्षेत्र चाहिँ बहुआयामिक क्षेत्र हो होइन। यसको ठ्याक्कै मापन एउटा पोइन्टबाट पनि हुँदैन। अब विद्यार्थीहरूको उपलब्धि जस्तो उनीहरूले देखाएको नतिजाको आधारमा हुन्छ। अन्य परीक्षणका मापनका सूचकहरू भयो भने हामी यो स्थानमा रहेछौँ है भन्ने कुरा पनि थाहा हुन्थ्यो। जसरी अहिले एउटा विद्यार्थीले स्वयंले मेहनत गर्यो अनि विद्यालयमा पढाउने सरहरूले मेहनत गर्नुभयो, त्यहाँको विद्यालयको प्रशासन चुस्त दुरुस्त रह्यो अनि त्यस अर्थमा अनि परीक्षाको नतिजामा चाहिँ त्यस किसिमको नतिजा देखियो। यसमा चाहिँ सम्पूर्ण सर्वाङ्गीण पक्ष चाहिँ जिम्मेवार छ।
तपाईँको योजनाबद्ध भविष्य के हो? खास गरेर अब शिक्षाको जुन यो सम्मान पाइएको छ, यो सम्मान अब यसभन्दा उत्कृष्ट सम्मान पाउनका लागि आगामी योजनाहरू बनाउँदै हुनुहुन्छ अथवा यो सम्मानलाई नै अब शिक्षाको रूपमा अन्तिममा लिनुभएको छ, के छ योजना?
होइन, अब सफलता भन्ने कुरा आफूले अब ट्याक्कै अन्त्य गरेर हुँदैन। सफल हुनको लागि मैले यसभन्दा पनि अझै मिहिनेत गर्नु छ आगामी दिनहरूमा। अहिले मैले भर्खरै एसईई सकिसकेपछि मैले आफ्नो आगामी +2 को पढाइ चाहिँ new horizon college, horizon Gautam Buddha मावि तिलोत्तमा नगरपालिकामा जुन अवस्थित छ, मैले त्यहाँबाट अगाडि बढाउने निधो गरिसकेको छु। मैले त्यसमा साइन्स अन्तर्गतको होइन कम्प्युटर साइन्स सब्जेक्ट चुज गरेर आफ्नो भविष्यलाई अघि बढाउने होइन सोचमा छु।
यो कुनै दिन यो तपाईँको यो अन्तर्वार्ता तपाईँले आफैलाई हेर्दै हेर्दा तपाईँ एउटा लेभलमा हुनुहुनेछ, त्यो लेभलमा आजभन्दा 10 वर्ष पछाडि फर्काएर हेर्नुहोस्, तपाईँ सरकारी कर्मचारी अथवा राजनीतिज्ञ अथवा वैदेशिक रोजगारमा भएको कुनै व्यक्तिबाट हेर्दै गर्दा तपाईँलाई के बनाउने चाहिँ सङ्कल्प गर्नुहुन्छ? शिक्षा शाखा अधिकृतकै सामान्यबाट के प्रतिबद्धता गर्नुहुन्छ, के बन्ने तपाईँ भविष्यमा?
भविष्यमा चाहिँ मेरो एकुरेट सोच भनेको, अलि ठुलो सोच भनेको चाहिँ एउटा राम्रो कम्प्युटर इन्जिनियर बन्ने सोच छ। कम्प्युटर।
तपाईँको व्यक्तिगत परिचय एकपटक आमा बुवालाई सम्झिँदै गर्दा, एकपटक आफ्ना गुरुहरूलाई सम्झिँदै गर्दा कसलाई सम्झिनुहुन्छ?
परिचय आफ्नो त्यही हो, मेरा बुवा आमा गुरुहरूले मलाई जुन आजको यहाँ स्थानसम्म पुर्याउनु भएको छ, यहाँ सबैको अहम भूमिका रहेको छ होइन। म उहाँहरूलाई हार्दिक हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
देवी प्रभा माध्यमिक विद्यालय पाणिनि 4 पटौटीका विद्यार्थी असीम पोखरेल जो एससी प्रथम हुनुभएको छ, तपाईँलाई तपाईँको सफलताको अथवा उत्कृष्ट बिन्दुमा अथवा उच्चतम बिन्दुमा फेरि पनि अन्तर्वार्ता लिने अवसर मिलोस्, तपाईँलाई बधाई छ।
Thank you.
अहिले जसरी विद्यार्थीहरूले एउटा मेहनत गरेर जिल्लामै प्रथम भए अनि राम्रो सार्वजनिक विद्यालयमा पढेर उच्चतम प्राप्ताङ्क प्राप्त गरे विद्यार्थी भाइ बहिनीहरूलाई हार्दिक बधाई दिन चाहन्छु। र आगामी चरणमा यसै तरिकाले लाग्नका लागि यो जिपिएभन्दा अझै माथिल्लो जिपिए अहिले कक्षा 10मा पढेका विद्यार्थीहरू, कक्षा 12मा पढ्दै गरेका विद्यार्थीहरू, कक्षा 8मा पढ्दै गरेका विद्यार्थीहरू र यी विद्यार्थीका भाइ बहिनीहरूले चाहिँ अझै मेहनत गरून्। यी नानी बाबुहरूका यी भाइ बहिनीका चाहिँ अन्तर्वार्ता सुन्दै गर्दाखेरि यो तपाईँको मिडियाको तर्फबाट यो सन्देश जाँदै गर्दाखेरि ती प्यारा विद्यार्थी भाइ बहिनीहरूलाई अझै पढौँ पढौँ भन्ने किसिमको भावना विकास होस्, साँझमा चाहिँ ढिलासम्म पढ्ने बानीको विकास होस् र बिहानै उठेर चाहिँ पढ्ने बानीको विकास होस्, जसले गर्दाखेरि विद्यार्थी आफै पढ्नका लागि सेल्फ मोटिभेटेड होस् भन्ने कुरा मैले प्यारा विद्यार्थी भाइ बहिनीहरूलाई शुभकामना दिन चाहन्छु।
अबको 10 वर्ष पछाडि तपाईँलाई हामीले कहाँ देख्न सक्छौँ?
अब मेरो भविष्यको प्लान भनेको चाहिँ ब्याचलर इन एग्रिकल्चर साइन्स गरेर कृषि अधिकृत बन्नेसम्मको हो।
एकपटक अब सबैलाई सम्झिनु पर्दा आजसम्मको श्रेय यो विषयमा कसलाई मुख्य श्रेय दिनुहुन्छ र सम्झिनै पर्ने केही नाम छन् कि?
श्रेय दिनुपर्दा म मेरो बुवा आमा अनि शिक्षकहरूलाई हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु, किनभने मलाई शिक्षकहरूले राम्रोसँग बुझाएर आज यो स्थानसम्म आएर यो किसिमको सम्मान पाउने खालको वातावरण सिर्जना गर्नुभयो र साथै मेरो अभिभावकले पनि मलाई त्यो पढ्ने खालको वातावरण एकदमै सिर्जना गरिदिनु भएको कारणले गर्दा नै म यो स्थानसम्म आउन सकेको हुँ। त्यसैले मैले शिक्षक शिक्षिकाज्यूहरू, मलाई पढाउनु हुने शिक्षक शिक्षिकाज्यूहरू, विद्यालय परिवार, जति पनि विद्यालयमा मैले आजसम्म अध्ययन गरेँ त्यो र मेरो अभिभावकहरूलाई म विशेष श्रेय दिन चाहन्छु।
खास गरेर हरिहर संस्कृत तथा साधारण माध्यमिक विद्यालय पाणिनि 2 परथोकबाट प्राविधिक धारबाट 3.65 GPA ल्याएर प्रशंसा पोखरेलज्यू जो जिल्लाकै उत्कृष्ट बन्नु भएको छ, तपाईँलाई बधाई र सफलता शुभकामना। तपाईँको उच्चतम ठाउँमा पुग्दै गर्दाको अन्तर्वार्ता फेरि पनि हामीले लिनेछौँ। अन्त्यमा के भन्नु छ?
यहाँ धेरै धेरै धन्यवाद। यहाँहरूले एउटा यस्तो कार्यक्रम विद्यार्थी, शिक्षक तथा अन्य शिक्षासँग सम्बन्धित व्यक्तित्वहरूलाई सम्मान गर्ने खालको कार्यक्रम सञ्चालन गर्नुभयो। त्यसले उहाँहरूलाई थप भविष्यमा पनि त्यस्तै खालको सम्मान पाउनका लागि थप हौसला प्रदान गर्नेछ भन्दै यहाँलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु।
अब तपाईँसँग त्यही प्रश्न, जिल्लाको टप एस क्लास 12सम्मको चाहिँ उत्कृष्ट विद्यार्थी तपाईँको कार्यकालमा पाणिनीमा बनेको छ। अब यसभन्दा पछाडिको खास तपाईँको टार्गेट पोइन्ट के हो?
मैले आफूले लाए पुगेसम्म अहिले जसरी विद्यार्थीहरूले एउटा मेहनत गरेर जिल्लामै प्रथम भए अनि राम्रो सार्वजनिक विद्यालयमा पढेर उच्चतम प्राप्ताङ्क प्राप्त गरे विद्यार्थी भाइ बहिनीहरूलाई हार्दिक बधाई दिन चाहन्छु। र आगामी चरणमा यसै तरिकाले लाग्नका लागि यो जिपिएभन्दा अझै माथिल्लो जिपिए अहिले कक्षा 10मा पढेका विद्यार्थीहरू, कक्षा 12मा पढ्दै गरेका विद्यार्थीहरू, कक्षा 8मा पढ्दै गरेका विद्यार्थीहरू र यी विद्यार्थीका भाइ बहिनीहरूले चाहिँ अझै मेहनत गरून्। यी नानी बाबुहरूका यी भाइ बहिनीका चाहिँ अन्तर्वार्ता सुन्दै गर्दाखेरि यो तपाईँको मिडियाको तर्फबाट यो सन्देश जाँदै गर्दाखेरि ती प्यारा विद्यार्थी भाइ बहिनीहरूलाई अझै पढौँ पढौँ भन्ने किसिमको भावना विकास होस्, साँझमा चाहिँ ढिलासम्म पढ्ने बानीको विकास होस् र बिहानै उठेर चाहिँ पढ्ने बानीको विकास होस्, जसले गर्दाखेरि विद्यार्थी आफै पढ्नका लागि सेल्फ मोटिभेटेड होस् भन्ने कुरा मैले प्यारा विद्यार्थी भाइ बहिनीहरूलाई शुभकामना दिन चाहन्छु।
कुन कुन विधामा कतिजना सम्मानित भए त, सम्मानित हुनुको आधार के थियो र खास यसको महत्त्वपूर्ण विषयवस्तु के हो त भन्ने विषयमा शिक्षा शाखा अधिकृत तेजबहादुर खनाललाई सोधेको छु। पोइन्ट टु पोइन्ट के हो विषयवस्तु?
तपाईँले पोइन्ट टु पोइन्ट भने जस्तै हामीहरूले एउटा आधार बिना त यो कार्यक्रम सञ्चालन गर्न सक्दैनथ्यौँ। यस हिसाबले एउटा आधार चाहिँ कसरी बनायौँ भने विद्यार्थी, शिक्षक, कर्मचारी सम्मानको क्याटेगोरी गरायौँ। सबै गरेर आज 57जना चाहिँ सम्मानितमा पर्नुभएको थियो। र विद्यार्थीहरूको आधार लिँदाखेरि कक्षा 3 र 5 को उपलब्धिको आधारमा प्राप्त नतिजाको आधारमा हामीले यस अगावै चाहिँ सम्मान गरिसकेका थियौँ। र अहिले चाहिँ आज कक्षा 8 को नतिजाको आधारमा अनि राष्ट्रिय परीक्षा बोर्डले सञ्चालन गर्ने चाहिँ एसईको नतिजाको आधारमा र राष्ट्रिय परीक्षा बोर्डले नै सञ्चालन गर्ने कक्षा 12 को अन्तिम परीक्षाको नतिजाको आधारमा उत्कृष्ट हुने विद्यार्थीहरूलाई यो कार्यक्रममा सम्मानमा जोडेका थियौँ। अनि त्यसमा जोड्ने आधार चाहिँ विशेष गरेर गाउँपालिकामा चाहिँ कक्षा 8, 10 र 12 मा प्रथम, द्वितीय, तृतीय स्थान प्राप्त गर्ने विद्यार्थीहरूलाई चाहिँ सम्मानमा जोडेका थियौँ। र त्यसको क्लस्टरमा नपर्ने विद्यार्थीहरू अलिकति समावेशीकरण पनि गरौँ र सम्पूर्ण विद्यार्थीहरूको प्रतिनिधित्व गरौँ, सम्पूर्ण समुदायका विद्यार्थीको प्रतिनिधित्व गरौँ भनेर दलित, जनजाति छात्रा र छात्रामा प्रथम हुने विद्यार्थीहरूलाई पनि यसमा समेटेका थियौँ। र अन्य भनेको अब क्षेत्रीय र ब्राह्मण भनेर बुझिन्छ हाम्रो इमिसको डेटा अनुसार, त्यसअनुसार चाहिँ उत्कृष्ट हुने विद्यार्थीहरूलाई गरेर विद्यार्थीहरू सम्मानमा परेका थिए। र शिक्षकहरूको हकमा चाहिँ एउटा विद्यार्थीले पढेको विद्यार्थीको नतिजाको आधारमा समग्र उसले पढाएको विषयको चाहिँ उपलब्धि चाहिँ एउटा शिक्षकको उपलब्धि हो। त्यस आधारमा चाहिँ हामीले विषयगत उपलब्धिलाई यहाँ भएका सम्पूर्ण विद्यालयको एकअर्काको विद्यालयको चाहिँ त्यो जुन राष्ट्रिय परीक्षा बोर्डले निकालेको नतिजाको आधारमा औसत अङ्क कायम गरी सबैभन्दा औसत जिपिए प्राप्त गर्ने उत्कृष्ट शिक्षकलाई, जस्तो कक्षा 8 को नतिजाको आधारमा निम्न माध्यमिक तहमा पढाउने शिक्षकहरूलाई चाहिँ सम्मान गरेका थियौँ, जसमा अनिवार्य विषयमा चाहिँ कक्षा 8 को आधारमा 5वटा शिक्षक अनि कक्षा 10 को आधारमा चाहिँ 5जना शिक्षक र कक्षा 12 को आधारमा चाहिँ एउटा विषयमा दोहोरिनु भएको थियो, अर्थात् बराबर अङ्क थियो, त्यसको आधारमा 4जना शिक्षक र शिक्षकहरू सम्मानित हुनुभएको थियो। र विद्यालय व्यवस्थापन समिति र शिक्षाप्रेमीको हिसाबले चाहिँ विगत लामो समयदेखि विद्यालयमा योगदान पुर्याउनु भएका विद्यालय व्यवस्थापन समितिका तत्कालीन अध्यक्षज्यूहरूलाई सम्मान गरेका थियौँ। र आज एउटा विशेष दिन जहाँ पाणिनि गाउँपालिका अन्तर्गतको ठुला पोखरा आधारभूत विद्यालयमा एकजना यस्ता ज्येष्ठ आदरणीय बुवा हुनुहुन्छ, 94 वर्षका बुवा चाहिँ अहिले पनि विद्यालय व्यवस्थापन समिति अध्यक्षमा हुनुहुन्छ। उहाँ उक्त विद्यालयको संस्थापक हो भन्ने कुरा पनि मैले त्यहाँका प्रधानाध्यापकबाट जानकारी पाएको थिएँ। त्यहाँका बुवा आदरणीय जनार्दन घिमिरे 94 वर्षका बुवा पनि आज यो कार्यक्रममा चाहिँ सम्मानित हुनुभएको थियो। लगायत गरेर उत्कृष्ट विद्यालय कक्षा 8 र 10 को आधारमा उत्कृष्ट भएको विद्यालय जनसेवा मावि र कक्षा 12 को नतिजाको आधारमा उत्कृष्ट भएको विद्यालय फर्सवा टाकुरा माविका विद्यालयका व्यवस्थापन समितिका अध्यक्ष र त्यस विद्यालयका प्रधानाध्यापकलाई पनि हामीले सम्मानित गरेका थियौँ।
हार्दिक बधाई ज्ञापन गर्न चाहन्छौँ देवी प्रभा माध्यमिक विद्यालय पाणिनि 4 को विद्यार्थी असीम पोखरेल, जो एसईमा पाणिनि प्रथम हुनुभएको छ भने हरिहर संस्कृत तथा साधारण माध्यमिक विद्यालय पाणिनि 2 पोखराचोकबाट कक्षा 12 को परीक्षा दिएर प्राविधिक धारातर्फ अर्घाखाँचीकै प्रथम बन्न सफल हुनुभएको छ प्रशंसा पोखरेल। दुवैजनालाई बधाई दिँदै महत्त्वपूर्ण समय दिनुभयो पाणिनि गाउँपालिका शिक्षा शाखा प्रमुख तेजबहादुर खनाल, त्यसै गरी यतिन्जेल प्रविधिमा साथ दिनुहुने मोहन पाण्डेलाई धन्यवाद दिँदै म डिआर सुमन पिएसएम नेपालको यस रिपोर्टिङलाई यहाँ नै बन्द चाहन्छु। डिआर सुमन, पिएसएम नेपाल, दुर्गाफाँट, अर्घाखाँची। नमस्ते।